त्यसैले अझै पनि म के भन्न चाहन्छु भने बहसमा बस्नु अगाडि एकअर्कालाई मौका दिनुहोस्, घर नबिगार्नुहोस्।
हेर्नुहोस्, उहाँहरूको सम्बन्धमा मौका दिने कुनै ठाउँ छ जस्तो मलाई चाहिँ लाग्दैन। आफैलाई मार्ने योजना बनाउने श्रीमानसँग उहाँ कसरी मिलेर बस्न सक्नुहुन्छ? त्यसैले यो सम्बन्धमा मौका दिने कुनै ठाउँै छैन।
चुप लाग्नुहोस् तपाईँ। हामी यहाँ सम्बन्ध मिलाउनलाई बसेका छौँ, बिगार्नको लागि होइन।
नचाहिने कुरा नगर्नुहोस्, मिलाउने पनि ठाउँ हुनु परेन।
दर्शकबिन नमस्ते, दाजु आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी भुन्टीको न्यायको पक्षमा सुकुमायाज्यू एकदम अडिग भएर लड्नु भएको छ। उनलाई ती भूपेन्द्रको परिवारले उनलाई यो योजना बनाएर फसाउने नियतले भुन्टीलाई कुनै पनि हालतमा यसको भोलि मुद्दा फैसला हुँदैछ, यसलाई कुनै पनि हालतमा यसलाई मुद्दा जित्न दिनु हुँदैन भनेर एकदम षड्यन्त्र गर्छन्। बालकुमारी, भीम अनि उनको बुहारी सिरिया मिलेर उनलाई औषधि खुवाइन्छ अनि बेहोसको औषधि खुवाएर परपुरुषसँग सुताइन्छ उसलाई अनि फोटोहरू खिचेको उनले थाहै पाउँदैनन्। भोलिपल्ट त्यो फैसला छ भनिसकेपछि उनी त्यो घरबाट निस्किन्छन् अनि निस्केपछि अब भने भुन्टीलाई भेट्न सुकुमायाज्यू गएर अब भने त्यही आफूले लगाएको भेष नै उनलाई पनि लगाउन पठाइन्छ। अब भने उतातिर टोकले दाइ र भुन्टी भने एकदम म्याडमको सानी आमाले लिएर आउनुभएको छ गाडीमा अदालतमा उपस्थित गराउनको लागि। म्याडमको सानी आमाले लिएर आउनुभएको छ। बाटोमा आउँदाखेरि टोकले दाइले आफ्नो बहिनी भुन्टीलाई धेरै सिकाउनु भएको छ। हेर बहिनी, त्यो पापी भूपेन्द्रको लागि तिमी फेरि पनि मन नपगाला, त्यसले भन्यो भन्दैमा तिमी फेरि कमलो मन नगर, त्यसलाई त्योबाट तिमीले जति पाउनुपर्ने श्री सम्पत्ति छ, जति गर्नुपर्ने छ त्यो तिमीले भोलि एकदम अडिग भएर बोल्नुपर्छ, एकदम खरो भएर उत्र, तिमी त्यो एकदम नरम भएर उसलाई माफ दिने काम भयो हजुर भनेर छोड्ने काम नगर है भुन्टी, एकदम कस्तो बोल्नुपर्छ भोलि, आज हेर तिमी कस्तो बोल्नुपर्छ, त्यो राम्रोसँग बोल्यो भने भोलिको दिनमा हामीलाई सुख हुन्छ, हाम्रा बुवा आमाले हामीले दुःख पाउनु हुँदैन भनेर भनिसकेका छन् टोकले दाइले। तर भने उनले मेरा बुवा आमालाई मेरो गाउँ परिवारमा मेरो माइतीमा फेरि उहाँसँग मेरो सम्बन्ध नभइसकेपछि कति तनाव होला, कति नराम्रो मान्लान् उनीहरूले भनेर भुन्टीले पनि सोचिसकेकी छिन्। तर भने सानी आमाले पनि हेर भुन्टी, तिमीमाथि हाम्रो एकदम विश्वास छ, तिमी त्यो पापी भूपेन्द्रसँग बस्नु हुँदैन, अब भने तिमी अदालतले जे जे सोध्छ एकदम कडा रूपमा तिमी चाहिँ उपस्थित हुनैपर्छ, तिमीले आफूलाई भएको अन्याय अत्याचारको बारेमा बोल्नै पर्छ भुन्टी भनेर म्याडमको सानी आमाले पनि भन्नुभएको छ। हो दर्शकबिन, अब भने उनलाई जसरी भए पनि न्याय दिलाउन पर्छ भनेर लागि पर्ने सुकुमायाज्यू पनि त्यो अदालतमा अन्तिममा उपस्थित हुनुपर्छ। त्योभन्दा अगाडि ती पापी भूपेन्द्रले राखेको वकिलले पनि भुन्टीकै विपक्षमा बोलिरहेको छ। भुन्टीले परपुरुषसँग लागेर धेरै अदालतमा पुगिसकेपछि भुन्टीको बारेमा भन्नको लागि ती विपक्षी भूपेन्द्रले राखेको वकिलले चाहिँ भुन्टीको बारेमा एकदम नराम्रो टिका टिप्पणी गरिरहेको छ। उसले भने त्यो श्रीमान न्यायाधीशको अगाडि नै त्यो सिरिया र बालकुमारीले देखाएका नराम्रा फोटो भिडियोहरू उनीहरूले नराम्रोसँग योजना बनाएर भुन्टीलाई फसाउने भनेर त्यो वकिललाई सुटुक्क लगाएर भनिरहेका छन्। त्यो भनिसकेपछि त्यो वकिलले चाहिँ भुन्टीको बारेमा एकदम नराम्रो भन्छ। सुरुमा चाहिँ उसले भुन्टीलाई एकदम अब भने तिमी आफ्नो श्रीमानसँग मिलेर बस्नुपर्छ, हेर एकचोटिलाई चान्स दिन हामीले भनिरहेका छौँ, तिमी आफ्नो श्रीमानसँग भूपेन्द्रसँग मिलेर बस्न पनि सक्छौ, हेर अहिले डिभोर्स गरेर अझै सोच्ने टाइम छ है, तिमीलाई डिभोर्स गर्न पर्छ भन्ने छैन केही कुरा पनि भन्छ। तर भने त्यो भूपेन्द्रले उसलाई सिकाएको थियो कि वकिललाई भूपेन्द्रलाई उसले डिभोर्स दिन्न भनेर मुद्दा फिर्ता लिइसकेपछि भूपेन्द्रको परिवारले उसलाई भुन्टीलाई सम्पत्ति दिन पर्दैन भनेर उनीहरूले वकिल मार्फत त्यस्तो भन्न लगाइएको थियो। तर भने भुन्टीको वकिलले भने कुनै पनि हालतमा हामीले त्यो मुद्दा फिर्ता लिँदैनौँ, कुनै पनि हालतमा मिल्न सक्दैनौँ, किनभने आफ्नो श्रीमतीलाई मार्न योजना बनाउने मान्छेसँग कुनै पनि हालतमा हामी बस्न सक्दैनौँ भनेर त्यो भुन्टीको वकिलले भनिसकेपछि अब भने त्यो बालकुमारीले पनि हामी पनि हुँदै हुन्न, यस्तोको अगाडि हामी बस्नै सक्दैनौँ भनेका छिन्। किनभने बालकुमारी र सिरियाले चाहिँ उनीहरूले फसाउनलाई भुन्टीलाई फसाउने योजनाहरू बनाएर भिडियोहरू लैरहिसकेपछि भुन्टीलाई हामीले केही पनि दिनु पर्दैन, यसलाई चाहिँ फसाउन सकिन्छ, यसलाई छोडपत्र दिए पनि केही पनि अंश दिनु पर्दैन भनेर उनीहरू लागिरहेका छन्। हो दर्शकबिन, अब भने न्यायाधीशको अगाडि उनीहरूले फैसला दिने क्रममा अब भने भुन्टीलाई एकदम आरोप लगाएर परपुरुषसँग बसेको फोटो भिडियोहरू हामीसँग एकदम छ, अब त्यस्तो परपुरुषसँग लागेर हिँड्ने मान्छेको भुन्टी गौतम स्वयं आफै पीडित छु भनेर भन्ने मात्रै हो। उसलाई आफै नै आफ्नो श्रीमानलाई शारीरिक अथवा मानसिक यातना दिने अनि आफू चाहिँ परपुरुषसँग लागेर हिँड्ने त्यस्तो नराम्रो खराब चरित्र भएको आइमै हो भुन्टी थापा भन्ने। उसलाई न्याय दिनु उचित छैन, किनभने न्यायालय भनेको असल मान्छेलाई एकदम सोझो मान्छेलाई न्याय दिनुपर्छ भनेर त्यो मान्छेले भनिसकेपछि अर्को वकिलले भने कुनै पनि हालतमा भुन्टी एकदम सोझी इमान्दार र पीडित मान्छे हो, भुन्टीलाई जसरी भए पनि न्याय दिलाउनै पर्छ भनेका छन्। अनि भुन्टी पनि आफ्नो बारेमा एकदम बोलेकी छिन्, म जस्तो पीडितलाई, म जस्तो सोझी इमान्दारी मान्छेलाई चाहिँ यस्तो न्यायालयले पनि खबरदारी नगरियोस्, कुनै पनि हालतमा मैले त्यस्तो नराम्रो परपुरुषसँग लागेर हिँडेको पनि छैन। म कोसँग लागेर हिँडेको छु? म एकदम पीडित छु। मलाई घरमा बस्न पनि।